हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म धरानको यो जेष्ट नागरीक पार्कमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यो जेष्ट नागरीक पार्कमा चाहिँ के के कुराहरू संरचना भइसकेको छ, कति काम भइसक्यो भन्ने कुरोहरू म तपाईँहरूलाई सबै कुराहरू देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला पनि म तपाईँलाई भन्न चाहन्छु। हेर्नुहोला जेष्ट नागरीक पार्कमा चाहिँ यो विशेष यो घर हेर्नुहोला। वाह, के यो आम्मा हेलमेटमा यहाँ त फुल छ त। ल हेर्नुहोला यहाँनिर एक्स्ट्रा हेलमेटमा फुल। ल तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हेलमेटमा फुल पनि कस्तो दामी रोपिएको छ होला। हेर्नु होला है यस्तो चिजहरूलाई, यी फुलहरू वाह। ल तपाईँहरूले देखिरहनु भएको छ। यो तपाईँहरूले पत्याउनुहुन्छ हुँदैन त मलाई थाहा भएन, तर यो चाहिँ एकदम सुन्दर छ। यतिखेर चाहिँ जेष्ट नागरीक पार्क हेर्नु होला, यति राम्रो बनिरहेको छ। ल हेर्नु होला यी यस्तो राम्रो भइरहेको छ। हेर्नु होला यी वाह, यहाँ स्विमिङ गरौँ गरौँ जस्तो फिल भइसक्यो। यो भित्र चाहिँ यहाँनिर यो भित्र पानीको भित्र चाहिँ ऊ त्यहाँनिर यो माछाहरूको लागि कुरो भन्छ नि, कुरो बनाउनु भएको रहेछ। यस्तो दामी छ हेर्नु होला है। ल यस्तो सुन्दर यस्तो राम्रो पार्क बन्दैछ जेष्ट नागरीक पार्क धरानमा चाहिँ। ल यतिखेर हेर्नु होला है, यस्तो राम्रो चिज त तपाईँहरूले देख्नु भएको थिएन त मलाई थाहा छैन, तर यहाँ चाहिँ बबालै बन्दैछ कि। यहाँ चाहिँ संरचना चाहिँ हेर्नु होला, श्रमदानबाट बनेको संरचनाहरू हो यो सम्पूर्ण जति पनि बनिरहेछ। हेर्नु होला है, सबै कुराहरू बनिरहेछ, बन्ने जारी छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले कहिले पनि विरोध नगरौँ। देश विकास कसरी हुन्छ भन्ने कुरो तपाईँहरूले यहाँबाट पनि प्रष्ट बुझ्न सक्नुहुन्छ। हेर्न यतिखेर धरानको यो एउटा खोला बगरको यो किनार साइडमा चाहिँ हिजो के थियो र ढुङ्गा मात्र थियो। यो रुख बिरुवाहरू भन्ने कुराहरू पनि एउटा पनि थिएन, यो ढुङ्गा मुढा मात्र थियो यहाँनिर। यस्तो ठाउँमा चाहिँ हेर्नु होला प्राकृतिकले भरिपूर्ण भएको एकदम सुन्दरता हेर्नु होला त आफै नेचर जस्तो छ कि आफै नै भएको ठाउँ जस्तो देखिन्छ अहिले यतिखेर। यहाँनिर एकचोटि मात्र घुम्न आएर चाहिँ कोही पनि यहाँ फर्किँदैन होला। बारम्बार प्रत्येक शनिबार चाहिँ समय र समय मिलाएर चाहिँ श्रमदाताहरू प्रत्येक शनिबार आउँदाखेरि नै डिफ्रेन्ट डिफ्रेन्ट पाउनुहुन्छ तपाईँहरूले। हिजो आउँदाखेरि यस्तो राम्रो थियो भन्नुहुन्छ, फेरि अर्को शनिबार आउँदाखेरि त ला अझै राम्रो। त्यस्तो यहाँनिर विकास तीव्र गतिमा अगाडि बढिरहेछ कि हप्तै पछि महिनै पछि यहाँको संरचनाहरू बढ्दै जाँदैछ, श्रमदान भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ श्रमदानबाट देश विकास हुन्छ भन्ने कुरो चाहिँ यहाँबाट पनि प्रष्ट हुन सक्नुपर्छ के, अनि मात्र हामी अगाडि बढ्न सकिन्छ। खालि क्युआर पार्टी क्युआर पार्टी भनेर तपाईँहरूले विरोध नगरिदिनु होला पनि म तपाईँलाई भन्न चाहन्छु। हो, हामीले विरोध गर्ने कस्तो समय गलत र सही छुट्याउने अनि मात्र त्यसलाई विरोध गर्ने हो नि त। सही काम गर्ने व्यक्तिलाई हामीले किन खुट्टा तान्ने, झन् सपोर्ट गर्नुपर्छ त। जसले राम्रो काम गर्छ, जसले देशको लागि, जसको जनताको लागि, जनताको हितको लागि काम राम्रो गर्दैछ भने त्यस्तो व्यक्तिलाई हामीले सम्मान गरेर साथ सपोर्ट दिएर अगाडि बढ्नुपर्ने होइन र। तर तपाईँहरूले खालि खुट्टा तान्ने काम मात्र गर्नुहुन्छ, यस्तो काम नगरिदिनु होला पनि म तपाईँलाई भन्न चाहन्छु। भन्दै यतिखेर चाहिँ म धरानको यो जेष्ट नागरीक पार्कमा छु। आज चाहिँ शनिबारको दिन हो। विशेष श्रमदाताज्यूहरू एकदम जोस र जागरण साथ काम गरिरहनु भएको छ। अघि बिहान चाहिँ अलिकति पानी परेको कारणले गर्दाखेरि अलिक मौसमलाई अलिक डिस्टर्ब भयो, श्रमदाताज्यूहरूलाई अलिक गाह्रो भएको थियो। तर अहिले चाहिँ अब पानी पनि रोकिसकिएको छ र यी अब कामहरू पनि कन्टिन्यू पर श्रमदाताज्यूहरूले गर्दै हुनुहुन्छ। र यतिखेर चाहिँ हेर्नुहोला यस्तो राम्रो पार्क म तपाईँहरूलाई आज देखाउँछु। हेर्नुहोला यी यस्तो छौँ। तपाईँहरूले ड्रोनबाट त हेरिसक्नुभयो, यहाँनिर विभिन्न हाम्रो अग्रज सरहरूले चाहिँ ड्रोनबाट पनि यहाँ ठाउँलाई चाहिँ तपाईँहरूलाई देखाइसक्नु भएको छ। तर चाहिँ म चाहिँ भुइँ मान्छे, जमिनदेखि देखाउँछु, आकाशदेखि देखाउनु र भुइँदेखि देखाउनुमा धेरै फरक हुन्छ। हेर्नुहोला संरचनाहरू एकदम अगाडि बढिरहेको छ। त्यसो भएको कारणले म चाहिँ तपाईँहरूलाई तलैबाट देखाउन चाहन्छु है, माइन्ड नगर्नुहोला, राम्रो नराम्रो जे जस्तो भए पनि सपोर्ट गर्नुहोला पनि म भन्न चाहन्छु। नराम्रो त भन्ने कुरो हुँदै हुँदैन, एकदम बबालै छ, राम्रै छ। त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईँहरू पनि यता मासतिर हेर्नुहोला, संरचनाहरू एकदम बनिरहेको छ, कन्टिन्यू हेर्नुहोला, यस्तो राम्रो राम्रो संरचनाहरू बनिरहेको छ। झरना हेर्नुहोला, सरर झरना बगिरहेको छ। यहाँ आकाशे पुल पनि त्यहाँ माथि बन्दैछ, हेर्नुहोला। आकाशे पुल तलबाट खोलाहरू बग्छ, छङ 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 है, आफ्नो बेगमा आफ्नै तालमा बग्छ। माथिबाट हेर्नुहोला आकाशे पुल, यी हेर्नुहोला यस्तो राम्रो राम्रो संरचनाहरू। यी दुबो, यहाँ चाइनिज दुबो पनि रोपिएको छ। हो नि त, यो विकास भनेको यो होइन र। तपाईँहरू खालि विरोध गर्नुहुन्छ। हेर्नु होला यतिखेर चाहिँ यहाँ हाम्रो यी लिम्बू कल्चरका हाम्रो समुदायबाट चाहिँ यहाँ संरचना गरिएको छ। फागो चोङबाङ हिम भनेर चाहिँ यहाँ लेखिएको छ। यो भनेको के भन्नुभएको? लिम्बू, कोही लिम्बू तपाईँहरूले लिम्बू साथीहरूले लिम्बू समुदायको यहाँनिर तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने के हो यो फागो चोम्बाङ हिम भनेको चाहिँ? हिम भनेको चाहिँ घर होला सायद होइन। अब हेर्नु होला यस्तो राम्रो यी वाबुप छ, हेर्नु होला यो चाहिँ किराँत समुदायबाट यो चाहिँ बिलोङ्स गर्छ होइन। यस्तो राम्रो राम्रो चिजहरू यहाँनिर संरचनाहरू हेर्नु होला। च्याब्रुङ तपाईँहरूले देखिरहनु भएको छ। यस्तो ठाउँहरूलाई हामीले तपाईँहरूलाई मैले देखाउने मौका अवसर पनि मिलेको छ। पक्कै पनि तपाईँहरूले यसलाई साथ सपोर्ट दिनु होला पनि भन्न चाहन्छु। ल यही हो मैले तपाईँहरूलाई अघि भनेको है। ल हेर्नु होला त अब यस्तो ठाउँमा आइसकेपछि वाह, हेर्नु त, what is this, यो हो नि त भ्यू भने यहाँ आएर यी वा यस्तो सुन्दर ठाउँ छ कि यो ठाउँ चाहिँ हेर्दैखेरि आनन्द फिल गर्ने होइन। यस्तो ठाउँमा चाहिँ म आज तपाईँहरूसँग भ्रमण गर्न आएको छु, अवसर मिलेको छ। तपाईँहरूले कति यो ड्रोनदेखि मात्र देख्नु भएको होला, मुनि अब नजिकदेखि हेर्ने अवसर मिलेको छैन होला, थिएन होला। त्यसलाई पुरा गर्नको लागि म आज तपाईँहरूमा आज म भिडियो हेर्नु होला। यी आकाशे पुल होइन, म अहिले यताबाट पनि जानेछु, त्यतापट्टि पनि म जानेछु। यी यताबाट सर र जाने अनि यतापट्टि फेरि यसरी सर, वाह। यी म तपाईँहरूलाई यहीँबाट ड्रोन देखाइहाल्छु नि, हेर्नु होला। यस्तो राम्रो राम्रो संरचनाहरू निर्माण भएको ठाउँमा चाहिँ म घुम्नु आउँदाखेरि पक्कै पनि I am so happy, I am very proud of होइन। म आफूले आफूलाई गर्व ठान्छु होइन। अनि यस्ता चिजहरू त कति छ कति छ। त्यसो भएको कारणले होइन भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यतापट्टि पल्लोपट्टितिर त बाँकी नै छ आज, यतापट्टितिर त्यो साइड त म गएकै छुइनँ। अब यतातिर एकछिनमा म यस्तो भ्रमण गर्नेछु होइन। तपाईँहरूले यताको त देखिहाल्नु भएको छ, यी फुलहरू यस्तो दामी दामी रोपिएको छ, यस्तो राम्रो राम्रो संरचना बनिरहेको छ र यस्तो राम्रो चिजलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ क्या। अह हेर्नु होला है। अब यो बस्ने ठाउँहरू पार्क ट्याक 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 छ है, कस्तो मजाले बनाइएको छ यी यस्तो ठाउँ। ल हेरौँ त, ए ल हेर्नु होला, यस्तो दामी दामी ठाउँ छ क्या। अब यस्तो ठाउँमा चाहिँ तपाईँहरू भ्रमण गर्न आउनु होला, नछुटाउनु होला पनि म तपाईँलाई भन्न चाहन्छु। हेर्नु होला काम धमाधम भइरहेको छ, यस्तो दामी दामी घरहरू छ। यो वा कहाँको भनेर तपाईँहरू झुक्किनुहुन्छ होला होइन। यो धरानको जेष्ठ नागरिक पार्कमा बनेको संरचनाहरू हेर्नु होला, यस्तो राम्रो राम्रो बनिरहेको छ, हेर्नु होला। यस्तो हो। त्यही भएर तपाईँहरूले कहिले पनि विरोध गर्न नगर्नु होला। विरोध गरेर केही पनि हुनेवाला छैन। देश विकास गर्नको लागि हामीले श्रमदान गर्नुपर्छ भन्ने कुरो पनि तपाईँहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ भन्दै म अगाडि कन्टिन्यू अगाडि आफ्नो यात्रामा तपाईँहरूलाई मैले सेयर गर्नको लागि हेर्नु होला। यी वा यस्तो यस्तो ठाउँहरू छ। यी यस्तो ठाउँमा आउनुहोस् न तपाईँहरू भ्रमण गर्न, भिजिट गर्न। यो हो नि त विकास भनेको, यो हो क्या, श्रमदानबाट बनेको संरचनाहरू हेर्नु होला यी। अनि यति राम्रो चिजहरूलाई चाहिँ हामीले किन खालि नराम्रो, हेर्नु त वा यो होइन त नि विकास। ल सर हेर्नु होला, यताबाट जाने है, अनि यी सर र यतातिर जाने यसरी ट्याक्क। अब यहाँनिर पछि बस्ने ठाउँहरू ट्याक्क हुन्छ होइन, अझै बनाइँदैछ है। यो चाहिँ खासमा के ए टिन हुँदो रहेछ नि त, यो त टिन यस्तो माथिबाट यस्तो लगाइँदो रहेछ यो टिन। यी यस्तो दामी दामी वा हेर्नु होला, यी यो हो नि त। ए अनि यस्तो ठाउँमा चाहिँ हेरौँ यी वा ल ए माथिबाट कस्तो दामी ट्याक्क, मुनिबाट पानीहरू आफ्नो बेगमा बगिरहेको छ। ए हेरौँ त, विकास भनेको यो हो नि त। हामीले यसरी विकास गर्न सकिन्छ। ल ल हेर्नु होला है, ए यहाँभित्रदेखि पानी आउँदैछ कस्तो मजाले बगेर, हेर्नु होला है। ए हो यसरी आउँछ। यही हो विकास भनेको, यो हो। तपाईँहरूले बुझ्न होला होइन, तपाईँहरूले बुझ्नु जरुरी छ। श्रमदानबाट कति राम्रो राम्रो संरचनाहरू हुँदो रहेछ भन्ने कुरो तपाईँहरूले यहीँबाट बुझ्नुभयो। आज मैले तपाईहरुलाई जेष्ट नागरीक पार्क चाहिँ भ्रमण गरायो हैन, कस्तो लाग्यो है आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला पनि म तपाईहरुलाई भन्न चाहन्छु भन्दै म अगाडि यात्रामा कन्टिन्यू बढिरहेको छु। विशेष गरी आज चाहिँ हामी शनिबारको दिन भएको कारणले गर्दाखेरि भ्रमण गर्दै घुम्दै घुम्दै आउने अवसर पनि मिलेको छ र त्यही सिलसिलामा तपाईहरुलाई पनि भिडियो सेयर गर्ने अवसर मिलेको छ। हेर्नु होला है। ए ल, ए फुलहरू रोपिएको छ, केराहरू रोपिएको छ, हेर्नु होला यत्तिकै। ए ल, ए हो, ल ल हेर्नु होला, यस्तो दामी दामी संरचनाहरू यहाँनिर निर्माण भएको छ।
अझ एउटा भ्लगर, दुईटा भ्लगर देखेको। यहाँ तिनवटा क्राक।
यसलाई चाहिँ हामीले विकास भन्ने कि के भन्ने, तपाईँहरू आफै भन्नु न। यो यही हो विकास भनेको। यो जब हामीले श्रमदानबाट काम गरिन्छ नि त, अनि आम्मामामामामामामा हेर्नु होला यहाँ बनानाहरू केरै केरा फलिरहेछ अब भो त, यो हो नि त। ल हेर्नु होला यसरी काम भइरहेको छ। अब अगाडि जानु मिल्छ मिल्दैन हेर्नु होला, अगाडि म बढिहाल्छु। ए ल, यो हो विकास भनेको। ल जाउँ दाजु। ओहो ल हेर्नु होला काम यसरी भइरहेछ। हेरौँ विकास भनेको यस्तो हुन्छ, हेर्नु। ए वा लु हेरौँ त यहाँ यस्तो राम्रो राम्रो संरचनाहरू बनिरहेको छ। ल यहाँ काम भइरहेको छ। यस्तो हो। ल त्यसो भएको कारणले हामीले कहिले पनि विरोध नगरौँ, सम्मान गरौँ। म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु। के हो जाउँ उमासतिर, हिँड न जाउँ, के बस्ने, के के छ काम, हिँड न आऊ। ल हेर्नु होला यस्तो दामी बबाल ठाउँमा तपाईँहरूलाई मैले भ्रमण गराइसकेको छु। आज चाहिँ तपाईँहरूलाई मैले यो जेष्ट नागरीक पार्क चाहिँ भ्रमण गराइसकेँ, हेर्नु होला है। ल ल गाइस, तपाईँहरूलाई मैले आज जेष्ट नागरीक पार्क चाहिँ बबालै भ्रमण गराइसकेको छु। यो तपाईँहरूले जानकारी तपाईँहरूलाई पनि कस्तो भयो, तपाईँहरूले नजिकबाट निहाल्नु भएको थिएन होला होइन। आज तपाईँहरूलाई मैले नजिकबाट चाहिँ जेष्ट नागरीक पार्कमा चाहिँ भ्रमण गराइसकेको छु। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने आफ्नो प्रतिक्रिया दिनु होला र घुम्न आउनु होला भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हेर्नु होला है, वाउ।